केही त के धन्न टिप्पर र ठोकेको थिएन यार। के बे धुलो त नि यस्तो यार। यता बिचबाट किन ब्लक गर्यो यिनीहरूले भन्ने कुरा हो क्या। यस्तोमा त पुरा एक्सिडेन्ट हुने सम्भावना हुन्छ नि। सब मान्छेलाई शास्ति दिनलाई यता बाटो नखुलाएर यार। त्यही माथि पानी पर्न लाग्छ है, लास्ट धुलो धुलो। त्यो यताको बाटोमा माल हाल्नु लागेको भएर चाहिँ क्या, त्यही भएर यता पनि जुन बाँकी रहेको छ नि यो नि अब पिच गर्दैछ क्या, त्यही भएर चाहिँ क्या। सवारी साधन बिस्तारै गएन भने चाहिँ पुरा एक्सिडेन्ट हुने सम्भावना। अत्याधिक धुलो। पुरै जाम भयो क्या।
बाटो जाम भयो।
त्यहाँ रोल फल ठाउँमा चाहिँ पिच गर्न बाँकी थियो होइन, अनि त्यही भएर चाहिँ उनीहरूले गाडी यताबाट पास गरेको। अनि पास गरिसकेपछि त पहिला पानी हाल्नुपर्छ नि त, यो बाटो यस्तो धुलो उडिरहेको बाटोमा होइन, औ यस्तो छारो उडिरहेको क्या। अनि यहाँ बसिसक्नु नभएर जम्मै घरभित्र पसेको कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँ टोलको सबै मिलेर चाहिँ यसरी बाटो ब्लक गरेको छ। एकछिन पहिला पानी हाल्छ अनि बल्ल खुल्छ। ओ बल्ल आयो क्या हो पानी लिएर। यो होइन, यो चाहिँ बोरिङको रहेछ है, त्यो होइन रहेछ। यस्तो धुलो उडेको क्या।
अब यता जाम हुने हो कि यता यार। पानी आएन भने त छोड्न मिलेन। यता रोकिदिउँ पहिला।
होइन। बिस्तारै बिस्तारै बाटो हल्का फुल्का खुल्दैछ। हाइवेबाटै खुलायो, त्यो काम उसले गरेन अहिले, त्यही भएर गाडी साइड लगाएर अनि यहीँबाट काम सुरु गर्न लाग्यो, के अरे बाटो खुलायो।
लास्ट धुलो उडिरहेको छ है।